26 फेब्रुअरी 1974, IIT gate. सुकन्या, दुःखको कुरा लेख्न पनि के जस्तो लाग्छ, कति बोर गर्नु। म त ख्याल ख्याल गर्दा गर्दै ज्वरो र वायुपित्त एकसाथ बढेर सिकिस्तै भएँ। 14 तारिक ओम प्रकाशले ओछ्यानबाटै बोकेर मलाई फेरि इमर्जेन्सीमा लग्यो। ज्वरोले होस हवास थिएन, उसमाथि बान्ता। मेरो हालत देखेर डाक्टरले तुरन्त क्याजुअल्टीमा भर्ना गरिदिए। त्यसपछि ब्लड टेस्ट, कार्डियोग्राम, एक्सरे सबै भएपछि 23 तारिकबाट बान्ता हुन बन्द भयो। ज्वरो केही दिन अघि नै झरिसकेको थियो, त्यसैले 24 तारिक छुट्टी मागी म धर्मशाला आएँ। अब अरू त ठिक छ, तर यति कमजोर भएकी छु के भनौँ। कार्टुन राम्रै गयो नि, ब्यालेन्स डाइट र एक्सर्साइजले बनाएको शरीर। झन्डै 16 दिन त केही खाइएन। दिनको 3वटा इन्जेक्सन। मैले हिपमा मासु थोपरेको त यही इन्जेक्सनलाई रहेछ। मलाई यस्तै मात्रै हुन्छ, छक्क पर्छु। कमजोर छौ, अहिले नजाऊ भनेका थिए प्रोफेसरले, तर क्याजुअल्टी रुममा रेस्ट पटक्क नपाइने। घिटघिटो र जिब्रो टोक्नेहरूको पालो टुट्दैन, त्यसैले त क्याजुअल्टी अघि। ESR 36 पुगेछ। कफ फेरि कल्चर गरे तर केही पाइएन। टिबीको ज्वरो हो कि भन्ने पोइन्टमा उनीहरू पुगेका थिए, तर पछि होइन रहेछ। टिबी राम्रै हिलअप भइसकेको छ। यो साधारण चेस्ट इन्फेक्सन हो भन्ने डिसिजन गरे। तथापि केही महिनालाई औषधि लेखिदिएका छन्। टिबीका घाग प्रोफेसरहरूलाई देखाउने मौका पाइयो। छातीको घ्यार घ्यार चाहिँ जबसम्म चुरोट छोड्दिनँ तबसम्म हुन्छ रे। अरू राधा हस्ते पठाएको पैसा पाएँ। अब चाँडै पैसा पठाइहाल्नु, म घर आउँछु। यतैबाट एउटा साथी सकभर ओम प्रकाशलाई लिएर आउँछु। मेरो प्रोग्राम देखिस्, कस्तो लाग्यो? यो खुद्रा रोग प्रोग्राममा थियो त? म त दिगदार भइसकेँ। पारिजात।